여러분 안녕하세요। आज हामी यस भिडियोमा रु अनियमित क्रिया चाहिँ अध्ययन गर्न गइरहेका छौँ। क्रिया वा विशेषणको मूल चाहिँ रुमा अन्त्य हुन्छ र त्यसले चाहिँ आ अथवा अबाट सुरु भएको प्रत्ययहरू चाहिँ भेट्छ अथवा जोडिन आउँछ भनेदेखि हुने परिवर्तन नै अनियमित क्रिया, रु अनियमित क्रियाको परिवर्तनहरू हो। यसलाई हामी विस्तृत रूपमा चाहिँ यहाँ व्याकरणबाट बुझ्छौँ। यहाँनिर व्याकरण व्याख्या गरिएको छ, यसबाट बुझ्छौँ। क्रिया र विशेषणहरू जसको शब्दमूल रुमा अन्त्य हुन्छ र आ अबाट सुरु भएको प्रत्यय जोडिन आउँछन्, त्यो बेला शब्दमूल अन्त्यमा रहेको रु त्यसको उ हटाइन्छ र अगाडिको अक्षर मुनि थप ल राखी उ अनियमित क्रियाको नियम अनुसार आ अथवा अबाट सुरु भएको प्रत्यय जोडिन्छ भनेर भन्यो। यो नियममा सम्पूर्ण जति पनि कुरा गरेको छ त्यो हामी यो ठ्याक्क हेरिहाल्छौँ। हामीलाई इक्जाम्पलको फर्स्ट वर्डमा दिएको छ था रु दा भनेर दिएको छ। दा काट्दाखेरि था रु आयो भनेको रु चाहिँ शब्दमूलको अन्त्य भइरहेको छ। प्लस यसमा चाहिँ अब आ अथवा अबाट सुरु भएको प्रत्यय चाहिँ जोड्नुपर्नेछ। प्लस यसमा चाहिँ आ अ यो आयो अयो चाहिँ जोड्न गइरहेको छ। अब यसरी आ अथवा अबाट सुरु भएको प्रत्यय जोड्नु पर्दाखेरि चाहिँ यसले सबभन्दा सुरुमा गर्नुपर्ने कुरा भनेको चाहिँ के भनेको छ भनेदेखि यो रुको उ चाहिँ हटाउनु भनेको छ। अब था रु यो उ हटायौँ, त्यो उ हटाइसकेपछि अगाडिको अक्षर मुनि ल राखी, यसको अगाडिको अक्षर मुनि ल राखी उ अनियमित क्रियाको नियम अनुसार आ अबाट सुरु हुने प्रत्यय जोडिन्छ भनेको छ। अब यहाँनिर उ छ, यो उ अनियमित क्रियाको रुल अनुसार चाहिँ आयो जोड्ने कि अयो जोड्ने, अब यसले चाहिँ निर्धारण गर्छ। भनेको योभन्दा अगाडि के छ, आ छ। आ हुने बित्तिकै आ अथवा ओ हुने बित्तिकै यसले चाहिँ आबाट सुरु भएको प्रत्ययलाई तान्ने भयो भनेको यहाँनिर चाहिँ आ यो तान्ने भयो, प्लस यसमा चाहिँ के हुने भयो, आ यो हुने भयो। अब यो सबै जोड्दाखेरि के हुने भयो, थाल ल जस्ताको तस्तै छ, आ यहाँनिर गयो अनि यसरी थालायो भयो। यो थालायो चाहिँ यसरी बनेको हैन। यो सम्पूर्ण रुलहरू पार गर्दै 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 थालायो भएको। अर्को इक्जाम्पललाई पनि हेरौँ हामी। अर्को भनेको फुरुदा बोलाउनु अथवा गाउनु भन्ने वर्ड दिएको छ। फुरुदा प्लस यसमा चाहिँ त्यही आयो अयो नै जोडेको छ, आ अथवा अ यो जोडेको छ। दालाई काट्यौँ। अब आयो अयो आ अथवा अबाट सुरु भएको प्रत्यय जोड्नको लागि चाहिँ सबभन्दा सुरुमा हामीले यो रु हटाउनु पर्ने भनेको छौँ, रुको उ हटाउनु पर्ने भनेको छौँ। फु अनि त्यस पछाडि र आयो। त्यस पछाडि हामीले गर्नुपर्ने काम भनेको अगाडिको अक्षरमा एउटा ल थप्ने भनेको छौँ। त्यस पछाडि आबाट सुरु भएको प्रत्यय जोड्ने कि अबाट सुरु भएको प्रत्यय जोड्ने, यो उ अनियमित क्रियाको रुल अनुसार चाहिँ गर्ने भनेको छौँ। भनेको यसको अगाडिको भवेल हेर्नु पर्यो, यसको अगाडिको भवेल भनेको उ छ, भनेको आ र ओ बाहेक अरू भवेल छ भनेको यसमा चाहिँ अ यो जोडिने भयो, प्लस यसमा चाहिँ के गर्नु पर्यो, अ यो जोड्नु पर्यो। अब यो सबै जोड्दाखेरि के हुने भयो, फुल यहाँ लसम्म आएको छ, यो अ यहाँनिर जोडियो, त्यसपछि यो जोडियो, यसरी फुल यो भएको यसरी हैन। यहाँनिर जति पनि कुरा गरेका छन् त्यो सबै नियम पार गरेर बल्ल यो फुल यो भएको, फुरुदा चाहिँ यसरी अयोसँग जोडिएर फुल यो भएको। यसलाई थप बुझ्नलाई हामी यहाँनिर अझै चार्ट दिएको छ, यसलाई हेरौँ। यहाँनिर चाहिँ फिप्निदा सुप्निदासँग जोडेको छ, गोसँग जोडेको छ, उमेनसँग जोडेको छ, मेन उमेनसँग जोडेको छ। यतिसँग चाहिँ कुनै पनि प्रतिक्रिया चाहिँ यो रुमा अन्त्य भएको, शब्दमूलमा अन्त्य भएको क्रिया वा विशेषणले चाहिँ केही पनि प्रतिक्रिया देखाउँदैन, किनभनेदेखि यसलाई चाहिँ आ अथवा अबाट सुरु भएको प्रत्यय चाहिँ चाहिन्छ हैन। त्यही कुरा चाहिँ अब यहाँनिर हामीलाई सरल सिकाएको छ, यसलाई हेरौँ। फर्स्ट वर्ड रहेको छ थारुदा। अब दा काट्दाखेरि भवेल एन्डिङ भयो, यो फिउनिदा सुप्निदामा फिउनिदा जोडिने भयो, थारुम निदा फरक छ भन्ने अर्थमा गयो। थारू गो जस्ताको तस्तै जोडियो गो पछाडि आएर। त्यसपछि मेन वुमेनमा चाहिँ भवेल एन्डिङ भएको कारणले गर्दाखेरि चाहिँ मेन जोडियो, कन्सोनेन्ट एन्डिङ हुँदाखेरि चाहिँ उमेन जोडिन्थ्यो। रु उ भवेल एन्डिङ भएकोले चाहिँ थारुमेन भयो, थारुमेन फरक भएमा भन्ने चाहिँ अर्थमा गयो। त्यसपछि बल्ल यहाँबाट चाहिँ अब आयो अयो आशय असयो र आश असमा चाहिँ यहाँबाट चाहिँ अब सुरु भयो। थारू छ, यहाँनिर लेखौँ था। रु यो बेस फर्ममा चाहिँ यो छ, शब्दमूलमा चाहिँ, प्लस यसमा चाहिँ हाम्रो आ अथवा अबाट सुरु भएको प्रत्यय चाहिँ जोड्नुपर्नेछ, कि आबाट कि अबाट सुरु भएको प्रत्यय चाहिँ जोड्नुपर्नेछ हैन। यो सबै चाहिँ यहाँ यो तिनटै कि आबाट कि अबाट सुरु भएको प्रत्यय छ, आस अस, आशय असय, आयो अयो। अब यसलाई हेरौँ। अब यसरी आ अथवा अबाट सुरु भएको प्रत्यय जोड्नको लागि हामीले सबभन्दा सुरुमा गर्नुपर्ने भनेको चाहिँ के गर्नुपर्छ, यो रुलाई हटाउनुपर्छ। था र गऱ्यौँ, त्यस पछाडि अगाडिपट्टिको शब्दमा चाहिँ एउटा ल थप्ने भनेको छौँ, त्यहाँ ल थप्यौँ। त्यस पछाडि चाहिँ रु अनियमित क्रियाको रुल अनुसार चाहिँ आ थप्ने कि अ थप्ने, आबाट सुरु भएको प्रत्यय थप्ने कि अबाट सुरु भएको प्रत्यय थप्ने भनेर चाहिँ हामीलाई यो उ अनियमित क्रियाको रुल अनुसार चाहिँ थप्नु भनेर भनेको छ। भनेको उको अगाडि आ छ भनेको यसले चाहिँ आबाट सुरु भएको प्रत्यय चाहिँ तान्ने रहेछ, भनेको यहाँनिर आ आउने रहेछ। अब आबाट सुरु भएको प्रत्ययहरू चाहिँ के के छ यहाँनिर, यहाँ आयो लाग्ने रहेछ, यहाँ आशयो लाग्ने रहेछ, यहाँनिर आश लाग्ने रहेछ सबैमा। अब यहाँनिर थाल्लायो, यहाँनिर आयो आएर चाहिँ थाल्लायो भयो। अब यहाँनिर आबाट सुरु भएको भनेको आशयो छ, थाल्लाशयो भयो। अब यहाँ आबाट सुरु भएको भनेको आश, थाल्लास भयो, थाल्लास हैन, फरक भएर, फरक थियो, फरक छ भन्ने चाहिँ अर्थमा गयो। यसरी चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ हैन। आबाट सुरु भएको प्रत्यय तान्ने भएको कारणले, यो आ भएको कारणले गर्दाखेरि चाहिँ आयो जोड्यौँ, आशयो जोड्यौँ, आशा जोड्यौँ, यसरी चाहिँ हामीले गऱ्यौँ। त्यसै गरी अर्को छ पारुदा, पारुम्निदा, यहाँ फ्युम्निदा जोडियो, पारुगो यहाँ गो जस्ताको तस्तै जोडियो, पारुम्यन यहाँ म्यन जोडियो, यसमा के यहाँसम्म चाहिँ केही पनि फरकै भएको छैन। त्यसपछि यहाँनिर फेरि आयो जोडिराखिएको छ, किनभनेदेखि यहाँनिर आ छ हैन, उलाई हटायौँ, ल अगाडिपट्टि थप्यौँ, त्यस पछाडि आयो जोड्यौँ, किनभनेदेखि रु अनियमित क्रियाको रुल अनुसार चाहिँ त्योभन्दा अगाडिको भवेल हेरेर चाहिँ आ अथवा अ चाहिँ जोड्नुपर्ने हुन्छ। आ भएको कारणले गर्दाखेरि चाहिँ आयो जोडियो, पाल्लायो भयो। अब यहाँ आयो जोडिएको जस्तै यहाँ यसमा चाहिँ आशयो जोडियो, पाल्लाशयो भयो। अब आयो जोडिएको जस्तै यसमा आश जोडियो, किनभनेदेखि आ आबाटै जोड्नु पर्यो नि त हैन, पाल्लास भयो, छिटो भएर भन्ने चाहिँ अर्थमा गयो। त्यस पछाडि अरू पनि छ, ए टन्ने रहेछ ल, यसलाई हेरौँ। छारुदा काट्नु, छारुम्निदा काट्छ, छारुको काटेर, छारुम्यन काटेमा यहाँसम्म जस्ताको तस्तै आयो। छाल्लायो आ भएको कारणले गर्दाखेरि, यो छा आ भएको कारणले गर्दाखेरि, रुको अगाडि आ भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर के भयो, आयो जोडियो, छाल्लायो भयो हैन। उलाई हटाएर ल अगाडिपट्टि थप्यौँ अनि त्यस पछाडि आयो थप्यौँ। अब यहाँ पनि त्यही गऱ्यौँ, यहाँ आयो थपिएपछि यहाँ पनि आशयो थप्ने भयो, छाल्लाशयो, त्यही नियमअनुसार यहाँ चाहिँ छाल्लास हैन, काटेर भन्ने अर्थमा चाहिँ गयो। त्यस पछाडि मोरुदा, दा काटियो, रु आयो, मोरुम्निदा थाहा छैन, मोरुगो नजानेर, थाहा नभएर, थाहा छैन र भन्ने अर्थमा गयो। मोरुम्यन नजानेमा, थाहा नभएमा, मोल्लागो, मोल्लागो, अब यहाँबाट चाहिँ चेन्ज भयो हैन। रु थियो, यो रु उलाई काट्यो, यहाँनिर ल थप्यो, ओ भएको कारणले गर्दाखेरि चाहिँ यहाँ ओ अथवा आलाई चाहिँ, ओ अथवा आले चाहिँ केलाई तान्छ, आबाट सुरु भएको प्रत्ययलाई तान्छ, त्यही भएर चाहिँ यहाँनिर आयो थप्यो, मोल्लायो थाहा छैन भन्ने अर्थमा गयो। मोल्लाशयो, यहाँ आशयो तान्यो, थाहा थिएन भन्ने अर्थमा गयो। मोल्लास थाहा नभएर भन्ने अर्थमा गयो। त्यसपछि फुरुदा, फुरुदाको त अघि हामीले इक्जाम्पलमा पनि हेरेको थियौँ। फुरुम्निदा बोलाउँछ अथवा गाउँछ भन्ने अर्थमा गयो। फुरुगो बोलाएर अथवा गाएर भन्ने अर्थमा गयो। फुरुम्यन बोलाएमा अथवा गाएमा भन्ने अर्थमा गयो। त्यसपछि ऊ भएको कारणले गर्दाखेरि, यो रुको अगाडि ऊ भएको कारणले गर्दाखेरि आ अथवा ओ बाहेक अरूमा अबाट सुरु भएको प्रत्यय जोड्ने हैन, त्यही भएरको कारणले गर्दाखेरि चाहिँ यसमा अयो जोडियो, फुल्लयो बनाइयो। यसमा असयो जोडियो, फुल्लसयो भयो। यसमा अस जोडियो, फुल्लस बोलाएर गाएर भन्ने अर्थमा चाहिँ गयो। त्यस पछाडि थप एउटा छ, यसलाई हेरौँ। खिरुदा, दालाई काटियो, रु छ, खिरुब निदा फ्युब निदा जोडियो, खिरुगो गो जस्ताको तस्तै जोडियो, यसमा म म्यन जोडियो, खिरुम्यन। अब हाम्रो रुल अनुसार चाहिँ यो तिनटामा चाहिँ चेन्ज हुन्छ हैन। रु छ, अगाडिपट्टि इ छ भनेको अ यो जोड्नु पर्यो, अबाट सुरु भएको प्रत्यय चाहिँ जोड्नु पर्यो, किनभनेदेखि आ र ओ बाहेकमा अरू सबैमा चाहिँ अ जोड्नु पर्यो हैन। उलाई काट्यो, ल अगाडिपट्टि थप्यो, त्यस पछाडि अबाट सुरु भएको प्रत्यय चाहिँ ठ्याक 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 जोड्दै जानु पर्यो। यसमा अयो जोडियो, खिल्लयो भयो, त्यस पछाडि असयो जोड्नु पर्यो, खिल्लसयो भयो, हुर्कायो, अनि त्यस पछाडि यसमा अस जोड्नु पर्यो, खिल्लस हुर्काएर भन्ने अर्थमा चाहिँ गयो। यसरी चाहिँ हामीले रु अनियमित क्रिया अनुसार चाहिँ आयो अयोलाई चाहिँ जोड्न सक्छौँ। अब यति अध्ययन गरिसकेपछि अब हामी यो सुरुमा यो चित्रमा दिएको इक्जाम्पलहरूलाई अध्ययन गरौँ। थेन्सिनुन नोरेरुल छाल फुल्लस इन्गिगा मानायो। थेन्जी गीत राम्रो गाएर ख्याति चाहिँ धेरै छ भनेर भनेको छ हैन। अब यसलाई यो कसरी भयो भन्ने हामी यहाँ सर कसरी भयो भन्ने कुरा चाहिँ एक्सप्लेन गरौँ। हाम्रो यहाँनिर छ मेन वर्ड फु रु दा छ, प्लस यसमा चाहिँ आस अस जोडेको छ, आ अ स जोडेको छ। अब यो आस अस कसरी जोडियो भन्ने कुरा हेरौँला। सबभन्दा सुरुमा यो दालाई काटियो, दालाई काटिसकेपछि अब आ र अबाट सुरु भएको प्रत्ययसँग चाहिँ यो रुमा अन्त्य भएको क्रियालाई चाहिँ जोड्नुपर्नेछ, रुमा अन्त्य भएको शब्दमूल भएको क्रियालाई चाहिँ जोड्नुपर्नेछ। त्यसको लागि हामीले सबभन्दा सुरुमा उ हटाउनु पर्ने हुन्छ, फु र गऱ्यौँ, अगाडिपट्टि एउटा र थपेर त्यस पछाडि उ अनियमित क्रिया अनुसार भनेको यहाँ अगाडिपट्टिको भवेललाई हेरेर आ जोड्ने हो कि अ जोड्ने त्यस पछाडि हामी विचार गर्छौँ। भनेको उ छ, उ भइसकेपछि यसले केलाई तान्ने भयो, अलाई तान्ने भयो, भनेको असलाई तान्ने भयो, प्लस यसमा चाहिँ के जोड्नु पर्यो, अस जोड्नु पर्यो। अब सबैलाई जोड्दाखेरि के भयो, फु अगाडिको यो ल छँदैछ, यो आयो, त्यसमा अ अनि त्यस पछाडि स, फुल अस, यसरी चाहिँ फुल अस भएको हैन। थेन लोकप्रिय हुनुको कारण उनले राम्रो गीत गाउन सक्छन् भनेर भन्यो हैन। यहाँ चाहिँ अलिकति एक्सप्लेन गरेर भनेको छ। थेनजी गीत चाहिँ राम्रो गाएर ख्याति चाहिँ धेरै छ भन्ने अर्थमा चाहिँ यहाँनिर भनिरहेछ। यो फुरुदा चाहिँ फुल छ त्यसरी भएको। त्यसपछि छुलगुन सिगानेनुन यो काममा जाने समयमा छियाछरी सबवे ट्रेन चाहिँ फसुबोदा पाल्लायो, यो बसभन्दा चाहिँ छिटो हुन्छ भनेर भन्यो। सबवे यो भूमिगत रेल चाहिँ बसभन्दा छिटो हुन्छ भनेर भन्यो। यहाँनिर हाम्रो ग्रामर युज भएको छ। पा रु दा थियो, प्लस यसमा चाहिँ आयो अयो जोड्नु पर्नेछ, आ अ यो जोड्नु पर्नेछ। अब हाम्रो यो आ र अबाट सुरु भएको प्रत्यय जोड्नको लागि सबभन्दा सुरुमा पा र को यो पछाडिपट्टिको उ हरायौँ, हामीले हटायौँ, त्यस पछाडि अगाडिपट्टि एउटा ल थप्यौँ, त्यस पछाडि आ भएको कारणले गर्दाखेरि उ अनियमित क्रिया अनुसार अगाडिको भवेल हेरेर आ भएको कारणले गर्दाखेरि प्लस यसमा आ यो जोड्यौँ। अब सबैलाई जोड्दाखेरि के हुने भयो, पाल, अनि त्यस पछाडि यो आयो, यो आयोको आ यहाँनिर आयो, यसरी यो आयो, पाल्लायो, यसरी चाहिँ पाल्लायो भएको हैन। फसुबोधा पाल्लायो। काममा जाने समयमा सबवे बसभन्दा छिटो हुन्छ भनेर भन्यो हैन। बसभन्दा चाहिँ सबवे छिटो हुन्छ भनेर भन्यो। त्यस पछाडि अर्को इक्जाम्पललाई हेरौँ। छनुन यङरुल मोल्लायो भन्यो, म अङ्ग्रेजी जान्दिनँ भनेर चाहिँ भन्यो, अथवा म अङ्ग्रेजी बोल्दिनँ भन्ने अर्थमा पनि भनिराखेको छ। यहाँनिर मोरुदा थियो, मोरुदा थियो, आयो अयो जोडेको छ, प्लस यसमा आ अथवा अ यो जोडिन आउँछ। सबभन्दा सुरुमा दा काट्यो, त्यस पछाडि मो आयो, रको रुको उ हटाइयो, एउटा ल यहाँ थपियो। यहाँ उ अगाडि चाहिँ ओ भवेल भएको कारणले गर्दाखेरि भनेको यसले आयो तान्ने भयो, किनभनेदेखि यहाँ ओ छ, ओ र आमा चाहिँ आबाट सुरु भएको प्रत्यय तान्नुपर्ने हुन्छ, प्लस यसमा आयो गरियो। अब सबैलाई एकै ठाउँमा लेख्दाखेरि मोल यहाँनिर आ यो सबैलाई अब एकैचोटि पढ्दाखेरि चाहिँ मोल्लायो, यसरी चाहिँ मोल्लायो भयो। छनुन यङ्गरुल मोल्लायो, म अङ्ग्रेजी जान्दिनँ भन्ने चाहिँ अर्थमा गयो। त्यस पछाडि हाम्रो यहाँ संवाद अभ्यास छ। संवाद अभ्यासलाई हेरेर यो भिडियोलाई अन्त्य गरौँला। छनोसी मरी छालासयो मचिनेयो भनेर चाहिँ भनिरहेछ। छनोजी तपाईँले कपाल काट्नुभयो, स्टाइलिस देखिन्छ भनेर चाहिँ भनेको छ। देखियो त भनेर भनेको छ हैन, ह्यान्डसम देखियो त भन्ने अर्थमा चाहिँ भनिराखेको छ। हाम्रो मेन वर्ड छ छा र दा भन्ने छ, प्लस यसमा चाहिँ आशय असय चाहिँ जोडिएको छ। आस आस प्लस असयो यो टर्मलाई चाहिँ जोडिएको छ। दालाई काट्यो, छा रु गर्यो, यहाँनिर ल थप्यो, त्यस पछाडि रुको अगाडि आ भएको कारणले गर्दाखेरि प्लस यसमा आसयो जोड्नु पर्यो, किनभनेदेखि यो उ अगाडि चाहिँ अर्को भवेल भनेको चाहिँ आ छ हैन। अब यसलाई सबैलाई जोडेर हेरौँ। छाल यो यहाँ आयो, त्यस पछाडि आशयको आ यहाँनिर आयो, डबल स अ यो यसरी चाहिँ छाल्लासयो भएको हैन। छाल्लासयो काट्नु भयो हैन। पास्ट टेन्सको प्रत्यय चाहिँ आशयो यहाँनिर जोडिराखेको छ। त्यस पछाडि खुरेयो खोमायो भनेको छ, हो र धन्यवाद भनेर चाहिँ उसले भनिराखेको छ। त्यसपछि अर्को कन्भर्सेसनलाई हेरौँ। त्यसपछि अर्को कन्भर्सेसनमा यसले भनेको छ एरिक सिवा एरिकजी र चाहिँ छेसुन सिनुन छेसुनजी चाहिँ साङदुङी इन्दे जुम्ल्या हुन् तर अलगुरी अनुहार चाहिँ आन थालमासयो अनुहार चाहिँ सेम छैन, मिल्दैन भनेर चाहिँ भनेको छ। त्यसपछि बीले भनेको छ व्यक्तित्व हो, उनीहरूको व्यक्तित्व पनि मानी थाल्लायो, धेरै फरक छ, उनीहरूको पर्सनालिटी पनि धेरै फरक छ, स्वभाव पनि धेरै फरक छ भनेर चाहिँ भनिरहेछ। हाम्रो मेन ग्रामर युज भएको भनेको यहाँनिर छ। था र दा थियो, दा काट्यो, प्लस यसमा चाहिँ आ अथवा अ यो जोड्नुपर्नेछ, आ अथवा अबाट सुरु भएको प्रत्यय चाहिँ जोड्नुपर्नेछ। रुमा यहाँ अन्त्य भइरहेछ। सबभन्दा सुरुमा था यो उ हटाइयो, यहाँनिर ल थप्यो, उ अनियमित क्रिया अनुसार यहाँ अगाडिपट्टि आ भएको कारणले गर्दाखेरि प्लस यसमा आयो गऱ्यौँ। अब सबै जोड्दाखेरि चाहिँ के हुने भयो, थाल यो ल जस्ताको तस्तै आयो, यो आयोको आ यहाँनिर आयो, त्यस पछाडि यो लेखियो थाल आयो, यसरी चाहिँ थाल आयो भएको हैन। संयुक्त मानी थाल्लायो, उनीहरूको चाहिँ व्यक्तित्व पनि धेरै, स्वभाव पनि धेरै चाहिँ फरक छ भन्ने अर्थमा चाहिँ गयो। त्यस पछाडि यति नै रहेछ। आशा छ तपाईँहरूलाई केही न केही नयाँ कुरा सिक्ने अवसर मिल्यो भन्ने मैले आशा राखेको छु। लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला। तपाईँको एक लाइक एक सेयर एक कमेन्टले चाहिँ मलाई थप यस्तो भिडियोहरू बनाउनलाई प्रोत्साहन गर्दछ। हस्त यति भन्दै हजुरको समय शुभ रहोस्। भिडियो हेरिदिनु भयो। हस्त खामसामनिदा।